सालोम तथा नमस्ते। आज हाम्रो बिचमा कुमारी बस्नेत दिदी हुनुहुन्छ। उहाँको आज हामी गवाही हाम्रा दर्शकहरूको लागि जस्ताको त्यस्तै लिएर आएका छौँ। दिदी जय मसीह।
जय मसीह।
अनि दिदी, तपाईँले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो?
सरलाई। प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ म प्रभुलाई धेरै नै, प्रभुमा विश्वास हुने मानिसहरूलाई धेरै सताउने मानिस हो होइन।
हजुर।
म पहिला मेरो बिहे भएर म क्रिस्चियन घरमै पुगेको थियो अनि पाटनमा, परमेश्वरमा।
हजुर।
अनि त्यहाँ पुग्दाखेरि चाहिँ त्यो घरको चाहिँ उहाँहरू दाईहरू घरबेटीहरू चाहिँ उहाँहरू विश्वासी हुनुहुँदो रहेछ।
हजुर।
उहाँहरूले मलाई दुईचोटि चर्चमा पनि लानु भएको थियो।
कहाँको चर्च लैजानुभयो?
यो पाटनमा मङ्गलमान, पाटन चर्च मङ्गलमान मर्जनको चर्चमा।
पाटन चर्चमा।
अनि त्यो चर्चमा लगिसकेपछि त्यहाँबाट घरमा आयौँ। घरमा आइसकेपछि चाहिँ उहाँहरूकोमा चाहिँ हामीहरू कामहरू अब त्यतिखेर फ्याक्ट्री कारखाना थियो हाम्रो, अनि त्यो फ्याक्ट्रीमा काम गर्ने मानिसहरू पनि थियो।
हजुर।
अनि उहाँहरूलाई चाहिँ घरबेटीहरू पनि हामीसँग काम गर्नुहुन्थ्यो। त्यो दिदीहरू बहिनीहरू सबै मिलेर काम गर्थ्यौँ। अनि पछि हुँदा हुँदा उहाँहरूले काम पनि छोड्नुभयो। त्यहाँबाट फेरि मैले उहाँहरूलाई सताउनु खोजेँ, विश्वासीहरूलाई चाहिँ धेरै मैले सताएँ उहाँहरूलाई।
विश्वासीहरूलाई।
अनि कहिले बत्तीहरू झिक्दिने गर्थेँ, कहिले अलिकति नराम्रो भावनाहरूले बोल्थेँ होइन। तर त्यो ठुलो गल्ती रहेछ मेरो होइन, त्यसमा धेरै गल्ती भएँ मैले। अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदै म राम्रो अब भनौँ न पैसाको फोर्समा हरेकमा लाग्यौँ म त्यतिखेर।
हजुर। भनेपछि तपाईँ विश्वास गर्नुभन्दा पहिले साउनी हुनुहुन्थ्यो, फ्याक्ट्रीको साउनी।
त्यहाँबाट हजुर हजुर। अनि त्यहाँबाट अनि म त्यहाँ घरमा कति भनेपछि मैले चैतदेखि त्यस्तो गर्न लागेँ। मैले मङ्सिरबाट चाहिँ मैले 6 महिनाबाट चाहिँ मैले त्यो घर खाली गऱ्यौँ। 2 फ्ल्याट लिएर बसेको थियौँ हामी होइन।
हजुर।
अनि त्यहाँबाट त्यो घर खाली गरेर हामी बानेश्वरमा आयौँ।
हजुर।
बानेश्वरमा आयौँ। बानेश्वरमा आउँदाखेरि चाहिँ अनि उहाँहरूलाई मैले धेरै सताएको कारणले गर्दाखेरि 6 महिनामै म खरानी जस्तै भयो।
हजुर।
अनि म एकदम दुःख भयो, एकदम कष्ट दुःख भयो। यो 50 सालको कुरा हो। अनि
आजभन्दा 30 वर्ष पहिलेको कुरा।
हजुर 50 सालको कुरा हो।
हजुर।
अनि त्यहाँबाट त्यो भूकम्प आयो। भूकम्प आइसकेपछि चाहिँ म परमेश्वर, भूकम्प आउनुभन्दा अगाडि नै मैले 60 सालतिर नै होला परमेश्वरलाई पाएको चाहिँ होइन।
हजुर।
अनि परमेश्वर पाइसकेपछि परमेश्वरको प्रेम मैले थाहा पाएँ। अनि थाहा पाइसकेपछि चाहिँ भूकम्प आइसकेपछि चाहिँ त्यो घरबेटीसँग चाहिँ परमेश्वर पाएपछि चाहिँ मैले माफी माग्न गएँ म होइन।
हजुर।
अनि माफी एकजना साथी लगेर म माफी माग्नु गएँ। माफी माग्नु जाँदाखेरि चाहिँ उहाँहरूलाई मैले चिन्न पनि सकिनँ, उहाँहरूले मलाई चिन्नु पनि भएन, भेट्नु पनि सकिनँ। अनि त्यहाँ न उहाँहरूले घर बेचेर हिँड्नुभएको के भयो त्यो चाहिँ थाहा भएन।
हजुर।
अनि म चाहिँ अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने म हरेक कुराबाट प्रभुले मलाई राख्नु भएर सुरक्षा राख्नुभएको छ। अनि म
दिदी, अनि अब तपाईँले त्यो पछि प्रभुलाई विश्वास गर्नुभयो, तपाईँ साउनी हुँदाहुँदै सबै कुरा बिग्रेपछि भन्नुभयो नि होइन।
हजुर हजुर
अनि जब हजुर प्रभुलाई पाउनुभन्दा पहिले अलिकति अब तपाईँ सतावट दिने खाले त भइहाल्यो होइन, तपाईँ अरू धर्मकर्ममाथि विश्वास गर्थ्यो कि के थियो?
हजुर गर्थ्यो, धेरै गर्थ्यो, म विश्वास गर्थ्यो।
के के धर्मकर्म मान्नुहुन्थ्यो?
अनि यो दक्षिणकालीमा पनि लाखबत्ती बाल्यो भने हजुर राम्रो हुन्छ परिवार भन्थ्यो, लाखबत्ती बाल्न जान्थ्यौँ होइन।
हजुर।
अनि यो नौरथा लागेपछि 9 दिनसम्म पशुपति गयो भने पनि राम्रो हुन्छ भन्ने कुराहरू गर्थ्यो मान्छेले, जे जे भन्यो त्यही त्यही लाग्थ्यो, म गर्थ्यौँ।
हजुर। गर्नुहुन्थ्यो।
अनि त्यहाँ पनि मैले आस्था पाएन होइन, आस्था मैले केही पाएन। अनि दक्षिणकाली गएँ, बोकाहरू लान्थेँ, कुखुरा लाने, हाँस लाने त्यसो। अनि परमेश्वरको सुसमाचार सुनाउन आउने भाइ बहिनीहरू आउनुहुन्थ्यो, सरहरू, उहाँहरूलाई पनि मैले म यस्तो ठाउँमा जानु छ, अनि त्यो त्यहाँ गएर आएपछि अब यति भागल छ, यो भागल छिनेपछि आउँछु भन्थेँ। तर उहाँहरूको चर्चमा म गइनँ होइन, गइनँ।
कहिले जानु भएन है। अनि तपाईँले जब विश्वास गरिसक्नुभयो नि, विश्वास गरिसकेपछि केही सतावट पनि भयो तपाईँले?
विश्वास गरेपछि सतावट त किन नआउनु, परमेश्वरको जनहरूलाई हरेक कुरामा प्रार्थना गर्नुदेखि लिएर भजन गाउनुदेखि लिएर जुन कुरामा नि सतावट त आइहाल्छ नि, आफन्तैहरूबाट आउँछ किन नआउनु।
आयो, तपाईँलाई पनि आयो। के आयो?
अहिले अब भनौँ प्रार्थना गर्नुहरू अलिक कमी नै, अब प्रार्थना नगरिदेऊ यस्तो उस्तो त्यस्तै हो, आफन्तबाटै आउँछ।
ए, अरू आफ्नो आफन्तले पनि सतावट गर्यो।
सतावट गरिरहेछ।
अनि आशिष चाहिँ के पाउनुभयो त?
आशिष चाहिँ मैले परमेश्वरलाई म मुरी मुरी धन्यवाद दिन्छु, मलाई स्वास्थ्य दिनुभयो। अनि छोरा बुहारी छोरी अब नाति छ परमेश्वरले दिनुभएको होइन, यो मेरो होइन, परमेश्वरको इच्छाबाट दिनुभएको।
हजुर।
परमेश्वरलाई मैले उहाँहरूलाई नै समर्पण गर्छु।
आशिष त्यस्तो परिवार, छोरा नाति सबै राम्रो भयो।
राम्रो भएको छ।
अनि अहिले तपाईँ परमेश्वरको सेवा कसरी गर्दै हुनुहुन्छ?
परमेश्वरको सेवा त्यही हो, म सङ्गति जान्छु, दिदीबहिनी सङ्गतितिर भेला हुन्छु, अनि यस्तै साथीभाइतिर हल्का अब भनौँ सहायता त त्यति नभनौँ।
सक्दो सहायता गर्नुहुन्छ। अनि दिदी तपाईँले एकजना मानसिक रूपमा सन्तुलन गुमाएको दिदीलाई पनि आत्मिक के अरे विश्वासमा अगाडि डोर्याउनु भयो नि, यो बारे बताइदिनु न।
यो बारे भन्न पर्दाखेरि चाहिँ होइन, अब भनौँ अब त्यो बहिनीको बारेमा चाहिँ अब कसरी भन्दाखेरि त्यो बहिनी चाहिँ 9 वर्ष जति नै रोड रोडै हिँडिराख्नु भएको थियो। अनि हामीहरूले जुन संस्थाबाट चाहिँ रासन पानीहरू लगिदिनेहरू गरिदिन्थ्यो।
हजुर।
अनि उहाँहरूलाई त्यसरी लगिदिँदाखेरि अब मेरो त होइन, उहाँहरू मागेर अरूले पुऱ्याइदेऊ भनेको कुरामा बोकेर पुऱ्याइदिन्थ्यो मैले होइन। पुऱ्याउने गर्ने गर्दा उहाँलाई चाहिँ अलिक सताउ अब उसको परिवारभित्र आयो, आइसकेपछि अब त्यस्तै भएर ऊ रोड रोडै हिँड्यो। अनि त्यहाँबाट अनि जिम्मेवारी लियो भनेर चाहिँ भन्ने कुराहरू आयो त्यहाँतिर। अनि सबैबाट अनि मैले चाहिँ जिम्मेवारी लिएँ, जिम्मेवारी लिएँ, निको भएर अहिले उहाँले काम बबिता।
तपाईँले जिम्मेवारी लिएर मानसिक हस्पिटल लैजानु भयो होइन, त्यसपछि त्यो दिदी निको भएन है? के अरे त्यो दिदीको नाम? बबिता दिदी अहिले मानसिक रूपमा निको भएर उता कहाँ काम गर्नुहुन्छ?
हजुर, निको भइरहेछ। हामीले काम गर्ने ठाउँमै गर्नुहुन्छ।
उता गट्ठाघरमै काम गर्छ है, निको भयो।
हजुर, निको भइरहेछ।
अनि यस्तो तपाईँको सानो सहायताले त्यो दिदीको जीवन परिवर्तन भयो, मानसिक बिरामी निको भयो, तपाईँलाई कस्तो लाग्छ?
मलाई खुसी लाग्छ। मेरो सहायता त होइन, परमेश्वरले सहायता हो, मैले त होइन।
परमेश्वरले सहायता गर्नुभयो, तर माध्यम त तपाईँ भयो नि एक किसिमले।
त्यो नभनौँ, अब परमेश्वर हुनुहुन्छ माध्यम त, म चाहिँ होइन, परमेश्वर हजुर
परमेश्वरले नै सहायता गर्नुभयो भनेर भन्नुहुन्छ है। अनि दिदी अब भनौँ न, तपाईँ अहिले मण्डलीमा पहिल्यैदेखि म तपाईँलाई 20 वर्ष पहिलेदेखि हाम्रो चिनापर्ची हो होइन, तपाईँ परमेश्वरको सेवामा पनि पहिल्यैदेखि जोसिलो हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि तपाईँले विश्वास गरिसकेपछि के दान वरदान पाउनु भएको छ त? विशेष गरी सहायता गर्ने हो कि प्रार्थना गर्ने हो कि सुसमाचार सुनाउने हो कि सेवा गर्ने हो कि के हो?
दान वरदान मलाई चाहिँ पहिला प्रार्थना गर्ने चाहिँ परमेश्वरले प्रार्थनामा चाहिँ दिनुभएको थियो होइन।
हजुर
प्रार्थना गर्दाखेरि मैले जुन प्रार्थनाहरू गरेर हिँड्दाखेरि परमेश्वरमा जुन भूत लागेको, जुन दुष्ट आत्माहरूले सताएको मान्छेहरू चाहिँ म भएको ठाउँमा आउनुहुन्थ्यो होइन।
हजुर।
अनि म एक्लैले पनि गर्न सक्दैन थियो। अनि मैले साथीहरूलाई हलगर गरेर लान्थ्यौँ। अनि लाँदाखेरि अनि हामीले गरेको प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्थ्यो र त्यो बहिनीहरू निको हुनुहुन्थ्यो।
भनेपछि तपाईँलाई दुष्ट आत्मा निकाल्ने चाहिँ एउटा वरदान रहेछ भन्दाखेरि परमेश्वरले दिनुभएको रहेछ भन्ने भयो।
मैले चाहिँ नभनौँ, अब परमेश्वरले परमेश्वरले दिनुभएको। हजुर,
अनि अब तपाईँ अहिले कति वर्ष हुनुभयो अरे?
अहिले 59 लाग्यो।
59 वर्ष हुनुहुन्छ।
हजुर
अनि परमेश्वरको सेवामा एकदमै व्यस्त हुनुहुन्छ होइन।
हजुर।
अनि सम्पूर्ण परिवार मिलेर अहिले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ होइन त?
परिवारै चाहिँ नभनौँ होइन, अहिले अब बुहारी बिहे गरिसकेपछि चाहिँ छोरा चाहिँ बप्तिस्मा लिएको फर्किनु भएको छ।
भन्दै।
अनि त्यो भएर अनि दुःख चाहिँ त्यही लागिरहेछ होइन। अब छोरा
हजुर
बुहारीहरू फर्किँदाखेरि चाहिँ अनि त्यही भएर दुःख लाग्छ। अनि म चाहिँ भन्छु कि अब जयमसी टिभीलाई म जयमसी टिभी मार्फत अब सर मार्फत होइन, वीरेन्द्र सर मार्फत चाहिँ अब भनौँ यो जयमसी टिभी हेरेर बस्ने जुन हुनुहुन्छ हाम्रो चर्च पास्टरदेखि चर्चको विश्वासीहरू, चर्चको अगुवाहरू, सबै दाजुभाइ दिदीबहिनीहरू सबलाई जयमसी भन्न चाहन्छु।
हजुर हजुर
अनि उहाँहरूलाई पनि के भने म प्रार्थनाको अनुरोध राख्छु होइन।
हजुर।
अनि हाम्रो सबै परिवार फ्यामिलीले नै परमेश्वरमा घुँडा टेकेर पश्चाताप गरेर हृदय चाहिँ प्रार्थना गरिदिनुहोस् भन्ने चाहिँ।
घुँडा टेक्न नसकोस् भनेर प्रार्थना गरिदिनुहोस्। प्रार्थनाको विषय तपाईँको यो भयो।
हजुर, प्रार्थनाको विषय यही राखेको छु।
ए छ है।
हजुर
अब अन्तमा केही भन्नु छ तपाईँको प्रार्थनाको विषय त राख्नुभयो होइन, के भन्न मन लाग्यो कुरा छुटपुट कुरा केही रह्यो?
हजुर। हुन्छ, मलाई अब म के भन्छु भने होइन, अब यो घर परिवारमा सानो सानो कुराहरू अब परमेश्वरले पनि बिउ रोप्न, हामी पनि अब संसारमा बिउ रोप्ने भन्ने कुरा त अब सानो नै त राम्रै कुरा त छोड्छ नि होइन। परमेश्वरले पनि घर परिवारमा एकजनालाई त रोज्नुहुन्छ होला नि, त्यो एकजना मार्फतबाट नि त परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ होइन।
हजुर,
अनि परमेश्वरमाथि चाहिँ सबैजनाले प्रार्थना गरिदिनु भनेर सबैजना त्यही भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ। हुन्छ आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो कुमारी दिदी। कुमारी दिदीले आफ्नो गवाई हाम्रो जयमसी टिभीमा राख्नुभएको छ, भन्नुभयो। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोस्। दिदी तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जयमसी।
जय मसीह।